आमामामा, यस्तो ल बाफ यसरी उड्दो रहेछ है, बादल यसरी बन्दो रहेछ गाइस। ल हेर्नुहोस् है, आमामामा, यो यहाँबाट लाइट बल्छ यहाँ। आऊ खतरा, यस्तो नजरा छ गाइजहरू, हेर्नुहोस् है। आमामामा, रमाइलो बाफ उडिरहेछ है, मजाले रमाइलो भइरहेछ है। यस्तो मजाले चिसो बाफ, कति रमाइलो छ गाइजहरू। आमा आमामामा, आनन्द आयो। ल ल हेर्नुहोस् है, यस्तो मजाको बाफहरू उडिरहेछ है। आमामामा, यता यस्तो छ। ल हेर्नुहोस् गाइजहरू है, यस्तो मजाले बाफ उडिरहेछ हेर्नुहोस्। यता यस्तो छ होइन, निकै आनन्द आइरहेछ आज होइन, छुट्टीको दिनमा यस्तो घुम्न पाउँदा अरे। ए यस्तो रमाइलो छ। ए त्यो यता पनि बाफ उडिरहेछ होइन, बाफमा चाहिँ मजा आउँदो रहेछ कि सरर बाफले हान्दा चिसो होइन, आफ्नै गाउँको झरनामा खेले जस्तो भइरहेछ हौ, फिल भइरहेछ गाइजहरू। ल हेर्नुहोस् है, के गर्ने कहिलेकाहीँ जिन्दगीमा कति तनावग्रस्त मात्रै हुने क्या होइन, आज यसो रमाइलो पनि गर्नुपर्छ भनेर यसो आइदिएको। एक्लै छु गाइज होइन, कोही छैन मेरो, अब बुढी छ त्यही पनि घरमा छ, गर्लफ्रेन्ड अब छैन होइन, एक्सहरू छ थिए होइन, एक्सहरू पनि आफ्नो आफ्नो बुढासँग छ, तर के गर्ने अब होइन, कुनै बेला जिन्दगीमा गर्लफ्रेन्ड गर्लफ्रेन्ड भन्दै हिँड्थ्यो, रुँदै रुँदै हिँड्थ्यो गर्लफ्रेन्डले धोका दियो भनेर होइन, 20 मुरी जति रक्सी खाइयो गर्लफ्रेन्डको टेन्सनले। आमामामा, ल हेर्दा त मऱ्यो त यार। ए ल ल मऱ्यो ल गाइस, पानी मऱ्यो अब। ए आमामामा, ए एक्कासी हानिदियो त, तर्साउँछ त हौ, गर्लफ्रेन्डको कुरा नगर भन्छ कि यार। आमामामा, ए साथीहरू, अब कुनै बेला गर्लफ्रेन्डको पिरले गर्लफ्रेन्डले ब्रेकअप दिए भनेर रक्सी खाँदै हिँड्दै होइन, चुरोट खाँदै 6-7 लाखको त रक्सी खाइयो होला, चुरोट खाइयो होला 5-6 लाखको होइन, 2-4 वर्ष टाइम वेस्ट गर्यो, 8-10 वर्ष। ए आमा हो, त्यतिखेरको ल त्यो पैसा त्यो टाइम बचाएर राम्रो काममा सदुपयोग गरेको भए होइन के हुन्थ्यो गाइजहरू। अहिले यहाँ आएर विदेशमा आएर भाँडा माझ्नु पर्ने थिएन। अब के गर्नु अहिले चाहिँ दुःख पाएर चाहिँ के गर्नु। ए हिजोको दिनहरूमा सम्झेर पनि भएन होइन। टिनेज अवस्थाको भाइ बहिनीहरू अनि +2 पढ्दै गरेको भाइ बहिनीहरू लभमा पढेर चाहिँ टाइम वेस्ट चाहिँ नगर ल, पछि टाइमको सदुपयोग गर्ने, पैसाको बचत गर्ने, त्यो टाइममा चाहिँ पढ्न लेख्नतिर केही स्किलहरू डेभलप गर्नतिर लाग्नुपर्छ गाइजहरू, भाइ बहिनीहरू हेर है। पछि हाम्रो जस्तै टेन्सन हुन्छ, भाँडा माझ्ने, विदेशमा दुःख पाउने,